Hello everyone, welcome to my new vlog, new day है। आज मेरो फेरि भ्लगमा देख्न सक्नुहुन्छ हजुरहरूले यति धेरै ब्राङ ब्रुङ बिग्रेको थियो। हिजो भर्खर सामान आएको छ नि त, त्यही भएर सबै बिग्रिएको छ। अब मैले खोल्नुपर्ने हुन्छ योहरू सबै कार्टुनहरू है, यताउता फ्राङ फ्रुङ छ। अनि त्यसपछि मेरो भ्लग कति एक हप्तापछि आएको होला सायद। तपाईँहरूले माया गरिराख्नु भएको छ, मेरो च्यानललाई सब्सक्राइब गरिदिइराख्नु भएको छ। यसै गरी हजुरहरूले यसरी नै माया गरिराख्नु होला। अब म खोल्न गइरहेको छु यो कार्टुनहरू सबै। अनि त्यता खाली छ होइन, त्यो खालीमा चाहिँ हाल्नुपर्ने हुन्छ मैले पछाडि है सामान चाहिँ। अनि त्यसपछि हाम्रो यो पनि हिजो भर्खर आएको बेल्चाहरू हो। यो बेल्चा भन्ने बित्तिकै अर्को बेल्चा चाहिँ होइन, यो फोहोर उठाउनेहरू हो। अनि त्यसपछि हामीसँग धेरै अलि सामान कम भएर आएछ। अनि त्यसपछि अब हामीले खोल्नुपर्ने हुन्छ। अनि त्यसपछि मेरो चाँडोभन्दा चाँडो 1000 सब्सक्राइब कम्प्लिट गर्नलाई साथ गर्नु होला, तपाईँहरूले सहयोग गर्नु होला सब्सक्राइब गरेर ओरेर। अनि त्यसपछि यसै गरी लाइक कमेन्ट सेयर पनि हाल्नु होला है, किनकि हजुरहरूको मायाले म चाँडै अगाडि बढ्दैछु। अब यो चाहिँ म खोलिराखेको छु। अब पहिला हामीले चक्कुले खोल्नुपर्ने हुन्छ। यो चाहिँ के आएको छ भन्दाखेरि फिल्टर आएको छ। म तपाईँहरूलाई खोलेको भिडियो देखाउन जाँदैछु है। म यताबाट खोल्छु, एउटा साइडमा राख्छु मोबाइल चाहिँ, फेरि अप्ठ्यारो हुन्छ नि त, म एउटा हातले गर्ने हो भने भएर। हेर्न सक्नुहुन्छ फिल्टर, तपाईँहरूले देख्न सक्नुहुन्छ फिल्टर। यो चाहिँ 18 लिटरको हो भने अब मैले यतापट्टि चाङ लाउनु पर्ने हुन्छ। अनि त्यहाँ माथि राखेको अलि देखेन छ, अनि मैले चाहिँ ठ्याक्क तल देखाइसकेको छु। अनि यता पनि खोल्नु पर्ने बाँकी छ है। बहुत गर्मी छ, यति धेरै हेर्न सक्नुहुन्छ। अब मैले मोबाइल अर्को एङ्गलले राख्नुपर्ने हुन्छ, किनकि काम गरेको पनि देखोस् न होइन हजुरहरूले। यो चाहिँ हामीसँग डायमन्ड कम्पनीको 18 लिटरको स्टिलको फिल्टर झरिएको छ। अब यसलाई खोलेर उता माथि हाल्नुपर्ने हुन्छ। अनि आज फेरि यति धेरै गर्मी छ कि भन्नै नसक्नुपर्ने छ, सब पसिनै पसिना भइसक्यो हातभरि होइन। यस्तै छ काम, अब खोल्नुपर्ने हुन्छ। हजुरहरूलाई मैले यहाँ माथि मोबाइल अडाएर राखेँ है, अलि माथि देख्यो होला। म मोबाइल मिलाएर अनि तपाईँहरूलाई देखाउनेछु। मोबाइल झर्ने चान्स अलिक बेसी छ नि त, त्यही भएर। तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले चाहिँ सबै फिल्टर खोलिसकेको छु है। अनि यति धेरै गर्मी भइरहेको छ, देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ यो फिल्टर सबै खोलिसकेँ। अनि कार्टुनहरू ब्राङ ब्रुङ भइसक्यो यता। अनि मैले चाहिँ यो सबै पुरै सफा गरेर फेरि मिलाउनु पर्ने हुन्छ। अनि ऊ त्यहाँ धेरै फेरि अस्ति नैको भिडियोमा हेर्नुहुन्छ भने कार्टुन बेचेको थिएँ, फेरि यति धेरै जम्मा भइसक्यो। अनि त्यसपछि लाइक सेयर सब्सक्राइब गरिराख्नु होला। यसरी नै नयाँ नयाँ भ्लगहरू आउँछ, हेर्दै गर्नु होला। अनि यताबाट पनि हेर्न सक्नुहुन्छ फिल्टर। अनि लास्टै गर्मी छ। अब म यो मिलाउँछु सबै, किनकि अब काटेपछि त छाउ लाउनु पऱ्यो यसलाई। अनि त्यो पनि गर्छु, अर्छु मिलाउँछु। अनि त्यहाँ कसरी हाल्ने यसलाई अहिले म दिमाग लगाएर अनि गर्छु, हेर्न सक्नुहुन्छ। यति सो फाइनली मैले चाहिँ मिलाइसकेको छु कार्टुनहरू यसरी है। बोडी पनि अनि यति जम्मा गरिसकेँ। लास्टै गर्मी भइरहेको छ। यो कार्टुनलाई चाहिँ मैले त्यहाँ माथि लगेर राख्नुपर्ने हुन्छ। अनि त्यसपछि अरू योहरू पनि खोल्नुपर्ने हुन्छ, यो बोरा पनि खोल्नुपर्ने हुन्छ मैले चाहिँ। अनि अझै तपाईँहरूलाई मैले यता पनि देखाउने छु, सामान यतापट्टि खोल्नुपर्ने छ। गाजङ गुजुङ भएको छ सामान चाहिँ। अनि त्यसपछि यतापट्टि अलिक कोठा अँध्यारो हुन्छ। योहरू पनि हिजो भर्खर आएको, योहरूलाई पनि मैले खोल्नुपर्ने हुन्छ सबै सामानहरू होइन। लास्टै गर्मी छ, गाह्रो छ भ्लग बनाउन पनि, काम गर्नु पनि गाह्रै छ। अनि मैले त्यहाँ लगेर अनि यो राइस कुकरहरू यसलाई मैले फेरि निकालेर मिलाउनु पर्ने हुन्छ है। अनि तपाईँहरूलाई मैले देखाउँदै गर्छु के के गर्छु मैले आज भनेर।
फेरि एउटा कुरा चाहिँ बिर्सेछु नि त, यहाँ पनि एक कार्टुन रहेछ, खोल्न बिर्सेछु। अब यसलाई पनि खोल्छु उता तानेर। यो पनि हिजो भर्खर आएको, अब तानौँ, ढल्यो। अनि यो खोल्नु पनि हुन्छ, सबै लडेको रहेछ। अब फेरि त्यस्तै फिल्टर एक कार्टुन बाँकी रहेछ, मैले चाहिँ बिर्सिरहेँ उतापट्टि थियो भनेर। अब यसलाई पहिला साइड लाउँछु है, अनि त्यसपछि तानेर फेरि यहाँ ल्याएर खोल्छु। मैले चाहिँ सबै सफा गरिसकेको छु, खाली गरिसकेको है। गर्मीले पनि पसिना मस्त भिजिराखेको छ। अब यसलाई फेरि मैले तानेर त्यहाँ लगेर खोल्छु। यति ठुलो छ नि, यसमा धेरै फिल्टर छ क्या। अनि 18 लिटरको 16 पिस रहेछ एक कार्टुनमा। अनि मैले चाहिँ 5-6वटा कार्टुन खोलिसकेँ, यो चाहिँ 10-7वटा हुन्छ। अनि त्यसपछि यसलाई पनि खोलेर फेरि यस्तै फिल्टर निस्किन्छ। अब म तपाईँलाई देखाउँछु अब खोलेर। सो गाइस, खोल्न लागेको छु मैले, चक्कु कहाँ गयो? हजुर। सो गाइस, बाहिर मान्छे आयो जस्तो छ, बोलाइराख्नु भएको छ, अहिले आएर खोल्छु है। म चाहिँ टक्क लगाएर भित्र पनि आइसकेँ है। अनि त्यसपछि बाहिर काम सकिसकेँ भनौँ न। अनि त्यसपछि अब यो खोलौँ, अनि त्यसपछि आजको ब्लग हेरौँ के के हुन्छ आजको कामहरू यस्तै छ। अब यो खोलेपछि देखाउने छु। अहिले फेरि एउटा हातले मोबाइल समात्न चाहिँ मिल्दैन अनि गाह्रो हुन्छ नि त, त्यही भएर अब यो खोलेर म साइडमा लगाएपछि तपाईँलाई देखाउने पनि छु है। टक्क लगाएर मैले चाहिँ खोलिसकेको छु सबै सामान है। अनि त्यसमा मैले यतापट्टि राखिदिएको छु। अनि त्यसमा मैले फेरि अघिकै रोटेसनमा जानुपर्ने हुन्छ, कार्टुन पटाउनु पर्ने हुन्छ है। अब कार्टुन सार्टुन पट्याउँछु, अनि त्यसपछि अरू पनि सामानहरू मिलाउनु पर्ने छ, तपाईँलाई देखाउँछु। अब यो चाहिँ कतिखेर हाल्ने भनेर थाहा छैन, किनकि म एक्लै छु नि त भित्र, अनि त्यही भएर अब योहरूलाई सबलाई निकालेर तल हेर्छु के के छ, कहाँ कहाँ राख्नु पनि राखौँला। म त्यहाँ पनि कार्टुन देख्न सक्नुहुन्छ, अनि मेरो पछाडि पनि कार्टुन देख्न सक्नुहुन्छ हजुरहरूले। कार्टुनै कार्टुन छ। फेरि एक दिन बेच्नुपर्ने हुन्छ मैले कार्टुन। अनि यसमा चाहिँ म आफ्नो च्यानलको नाम लेखेर जान्छु। यदि कामसाम छोडे ओरे भनेपछि को आउँछ यो हेर्ला नि त, त्यही भएर ऊ त्यहाँ राख्छु कि बिचमा यतातिर 18 यताको 21 लिटर भनेर राख्छु, यतापट्टिको 21 लिटरको यतापट्टि 18 लिटरको भनेर राखिदिन्छु बिचमा कार्टुन। अनि त्यसपछि यो सकेपछि त हेर्ला नि होइन, अब म भयो भने फेरि पछि देखाउँला, अब भएन भने चाहिँ अनि सबैलाई भन्दै गर्छु। अब मैले यता पछाडिपट्टिको सामान खोल्न जानुपर्ने हुन्छ। यो टक्क लगाएर यो चाहिँ खोल्नुपर्ने हुन्छ। यतातिर अलिक कालो पनि हुन्छ भने अँध्यारो पनि छ यो कोठामा। अनि यतातिर सामान यति धेरै छ नि, आमा गाह्रो छ, गर्मी गर्मी छ। ल म तपाईँलाई खोलेर देखाउँछु है। टक्क लगाएर हजुरहरूले देख्न सक्नुहुन्छ मेरो पछाडि यो चाहिँ मैले खोलिसकेको छु है। यो चाहिँ जिएम कम्पनीको हुन्छ भने एकदमै राम्रो खाले पिर्का, योभन्दा अगाडिको भिडियोमा पनि हेर्न सक्नुहुन्छ, राम्रो खाले पिर्का हो यो चाहिँ, बाथरुममा युज गर्नको लागि हुन्छ, राम्रो पनि छ। अब यो चाहिँ मैले त्यहाँ राखिदिनु पर्ने हुन्छ। अनि त्यसपछि राखिदिउँ है त, लगाएर यहाँ सानो यो हटाउनु पर्छ। त्यसपछि फेरि म बाहिर निस्किन्छु, गर्मी गर्मी भइसक्यो। टक्क लगाएर दिएँ है। यो के बोतल हो, यसले चाहिँ अप्ठ्यारो गरिरहेको छ मलाई। यहाँ राखिदिइसकेँ मैले, यसलाई पनि यहीँ हालिदिउँ। अनि त्यसपछि बोरा छ यहाँ, म बाहिर लिएर जान्छु। अनि बाहिर पनि देखाउँछु तपाईँलाई, यस्तो यस्तो भइरहेको छ बाहिर पनि, एकदमै गर्मी छ। मैले चाहिँ यहाँ माथि भएको राइस कुकरलाई पनि यहाँ तल झारिसकेँ। अनि फिल्टरहरू यो भइहाल्यो। अनि यहाँ माथि आज बेलुका हुन्छ, यहाँ कतिखेर हुन्छ चढाउँछु नि त, अनि त्यसपछि देखाइहाल्ने छु मैले। अब यो चाहिँ मैले लिएर बाहिर जानुपर्ने हुन्छ। अब अहिले चाहिँ यहाँ लास्टै गर्मी भइरहेको पनि छ। अनि म अहिले एक्लै पनि छु नि त, यो फिल्टर अहिले राख्नलाई लास्टै गाह्रो हुन्छ त्यहाँ माथि राख्नलाई। अनि त्यसपछि त्यही त हो, अब फिल्टर मेरो काम चाहिँ यस्तै हो। अब फिल्टरहरू त निकालिहालेँ, अब कतिखेर राख्ने हो थाहा छैन। अब म एक्लै छु। अनि यहाँको हाम्रो दाइ कतिखेर आउनुहुन्छ थाहा छैन। अनि आउनु भएपछि यहाँ माथि राख्नेछु। अनि आजको लागि भ्लग चाहिँ मेरो यतिसम्म नै हुँदैछ। अनि कस्तो लाग्यो सजेस्ट गर्नु होला, राम्रो लाग्यो कि लागेन भनेर कमेन्ट पनि गर्नु होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भन्नु होला कमेन्टमा होइन। अनि त्यसपछि हेर्दै गर्नु होला, अनि लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला, किनकि मेरो चाहिँ 1K subscribe।